उनको विवाहको बारेमा त्यतिखेर मिडियामा ठुलो हङ्गामा पनि भएको थियो। दुई अर्थमा हङ्गामा भएको थियो। एउटा कलाकारको विवाह आफैमा चर्चाको विषय भइहाल्छ सेलिब्रेटीहरूको। पवन आफैमा म्याकुरी नामले सेलिब्रेटी भइसकेका मान्छे। अनि अर्को कुरो भनेको चाहिँ अन्तर्जातीय विवाह पनि भयो त्यो। अब प्रेम र युद्धमा जे पनि हुन्छ भनेर विलियम सेक्सपियरले सायद ठिकै भन्नुभयो, everything is possible in love and war. अहिले त म एज वेल पोलिटिक्स पनि भन्छु। अब बिचमा तिस्रा कौन टाइपको म्याकुरीको जीवनमा घुसेको भन्ने कुरा छ। अब म्याकुरी नामले चर्चित भएका पवन खतिवडाको पनि एक वर्षदेखि श्रीमतीसँग उठबस रहन्छ। हिजो ती बहिनी यही सिलौटो कटेजमा पत्रकार सम्मेलन गरेर रुँदै कराउँदै आइन्। केही समय अगाडि उनी डिप्रेसनको शिकार भएर, एन्जाइटी भएर दबाई पनि खाइरहेको रहेछन्, रिहेबिलिटेसन सेन्टरमा पनि गए कि अब त्यसले पनि केही लागेन। अब एउटा कुरा तपाईँ के ख्याल गर्नुहोस् भने कलाकारहरूको पारिवारिक जीवन किन सुखमय भएन भन्ने कुरो पनि एउटा महत्त्वपूर्ण पक्ष छ। सेलिब्रेटीहरूको जीवन किन ड्रामेटिक भयो, नाटकीय भयो? अस्ति भर्खर कृष्ण कणेलज्यूको बारेमा यत्रो हङ्गामा भइरहेको बेला फेरि पवन म्याकुरीको पनि यस्तो कुरा आइरहेछ। हिजो पनि उनी अनुहारभरि दाग र चोट लागेको अनि उनले कसै कसैलाई ब्लेम पनि लगाइरहेछन्, म माथि ब्ल्याकमेलिङ भयो, म माथि हमला भयो, हिंसा भयो भनेर। यथार्थ कुरो के हो? अर्काको पारिवारिक विषयमा हामीलाई जान्न चासो छैन, सकेसम्म मिलेर जानु राम्रो। यही बिचमा फेरि एउटी त्यो कुर्सी डान्सवाली भनेर आउने बिचरा त्यो बहिनी होइन, त्यो पश्चिमतिरको बहिनी रहेछन्। अब त्यो यहाँ स्ट्रगल गरिरहेको थिइन् अनि तिनले चाहिँ मिडियामा आएर अहिले म त प्रेग्नेन्ट भएँ आदि इत्यादि भनेर के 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 अब त्यो बेइज्जती कुराहरू देखाउने यो आदि इत्यादि भइरहेछ। म्याकुरी भनिनेले पनि आफूलाई सम्हाल्नु पर्यो नि। यत्रो सेलिब्रेटी भइसकेपछि आफ्नो करियरमा ध्यान दिनु परेन। जो आउँछ त्यसैसँग सुत्दिने, जहाँ पनि हिँडिदिने, जहाँ पनि खाइदिने, जहाँ पनि बोलिदिने, यही हो कलाकारको स्टारडम। त्यस कारणले गर्दाखेरि उनले पनि आफ्नो मेन्टेन गरेनन्। समाजप्रति जिम्मेवार नहुनु, इरेस्पोन्सिबल भन्छ यसलाई अङ्ग्रेजीमा। उनीहरू समाजप्रति जिम्मेवार भएनन्, उनीहरू देशप्रति जिम्मेवार भएनन्, उनीहरू आफ्नो व्यक्तिगत स्वार्थको निम्ति हिँडे। विकृति आयो, विसङ्गति आयो, पारिवारिक जीवन भाँडियो, खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ मोज गर टाइपको उपभोक्तावादमा उनीहरू रङमङ्गिए। ए म्याकुरीजी, ए पवन भाइ, तपाईँलाई पनि म भन्न चाहन्छु, आफ्नो घरको श्रीमतीलाई सम्हालेर राख्ने जिम्मेवारी तपाईँको थियो, तपाईँ किन विचलित हुनुभयो भनेर मैले प्रश्न गर्नुपर्ने हुन्छ। अब जहाँसम्म यो विषयलाई धेरै नकोट्यौँ। कृष्ण कणेलजी भनेको हिलोमा धुलोमा चटाइमा बसेर जनताको निम्ति काम गर्छु भन्ने प्रतिबद्धता व्यक्त गरेको एक सञ्चारकर्मी र कलाकार हुनुहुन्छ। उहाँको इन्द्रेणीले धेरैको लाइफ बनाइदियो, धेरै स्थापित भए। तर कृष्ण कणेलजी जसले गरिब दुखी रोगी असहाय अपाङ्ग घाँस खोसिएका बाँस लुटिएकाहरूको चराइरहेको मलममा घाउमा मलम लगाउनु भयो, दुखी गरिबको ओठमा हाँसो फक्राउनु भयो, अब सहयोग गर्नुभयो, कतिले उहाँलाई भगवानै भन्छन्। उहाँकै विषयमा शर्मिला श्रेष्ठ बहिनीहरू मिडियामा आउनुभयो, सेक्सुअल ह्यारेसमेन्टको आरोप पनि लगाउनु भयो। कृष्ण कणेलजीले पनि ओपन च्यालेन्ज गर्नुभएको छ, खबरदार यदि त्यस्तो छ भने साइबर क्राइममा जानु, मैले त्यस्तो केही पनि गरेको छैन भनेर भन्नुभएको छ। सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँलाई म के भन्दैछु भने मान्छेले आत्मसंयमता गुमाउनु हुँदैन, मिलेर जानु राम्रो। कृष्ण कणेलज्यूले पनि अनेक खालका टेन्सनहरू लिनु भएन र यताबाट पनि समझदारीका साथ अगाडि जानु पर्यो। अब यहाँ के छ भने ह्यारेसमेन्टको मुद्दा चाहिँ यति कठोर र टाइट हुन्छ कि यदि तपाईँ अदालत जानुभयो भने जस्तो मानहानिमा चाहिँ मिल्ने अप्सन पनि हुन्छ। यतापट्टि पीडित भनिनेले प्रमाण पुऱ्याएर यदि ह्यारेसमेन्ट केस दर्ता गर्यो भने नि अदालतमा सहमति हुँदैन। यो ह्यारेसमेन्टका कुरा लिएर नआइदिएको भए हुन्थ्यो। बेकारमा यो आङ चलायो रक्षानमा छिटा भने जस्तो, रक्षान चलायो आङमा छिटा भने जस्तो, मासतिर फर्केर थुक्यो भने आफ्नै मुखमा छिटा पर्छ भने जस्तै बवाल आग बबला भइरहेको छ। यस्तो अवस्था नआओस् भनेर पनि हामी एकदमै सेन्सिटिभ छौँ। तर सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ सेलिब्रेटीहरूले चेलीबेटीको इज्जत गर्नुपर्छ, महत्त्वपूर्ण कुरा त्यो। कृष्ण कणेलजीले फेस सेभिङको लागि यो उजुरी गर्नुभयो भनेर पनि केही मान्छेले भनेका छन्, किनभने भोलि यताबाट ह्यारेसमेन्ट गर्लान्, ह्यारेसमेन्ट गर्नु अगाडि नै ब्यालेन्सको लागि वा फेस सेभिङको लागि होइन, हामीले त्यस्तो गरे होइन भनेर भन्नको लागि, अथवा चुपचाप बस्यो भने अपराध स्वीकारे जस्तो हुन्छ भने जस्तै उहाँ अगाडि बढ्नुभयो भन्ने कुरा छ। र यताबाट पनि कता कता मैले सुन्दैछु उहाँहरू पनि सेक्सुअल ह्यारेसमेन्टको केस दर्ज गर्न जाँदै हुनुहुन्छ अरे। मानहानिवाला केस चाहिँ अदालतमा गएर हामी दुई पक्ष सहमतिमा आयौँ, अबदेखि मिलेर जान्छौँ, मानहानि एकअर्काको गर्ने छैनौँ भन्यो भने अदालतमा मिल्ने कुरा भयो।
अब यो सेक्सुअल हेरेसमेन्टको मिल्दै मिल्दैन, मिल्दै मिल्दैन। पल शाहलाई केही समय अगाडि नाबालिका भनिने एक गायिकाले जुन उजुरी दिइन्, त्यो उजुरी उनले पछि विथड्र गर्न चाहँदा पनि भएन नि त, त्यो राज्यको म्याटर बन्यो, अदालतको म्याटर बन्यो। यो पनि सेक्सुअल हेरेसमेन्टको पनि केस त्यस्तै हुन्छ। त्यसैले अब मैले तपाईँलाई के भनौँ, एकजना नाम चलेको युवा नेताकै विषयमा पनि यस्तो हङ्गामाहरू आइरहेछ, कसले मेरो राजा भनेर के भनौँ, नाम नभनौँ किनभने यो भोलि आउँछ। अब एक त तपाईँ जब सेलिब्रेटी पब्लिक फिगर हुनुहुन्छ भने you have to maintain yourself first of all. तपाईँले आफूलाई मेन्टेन गर्नु पऱ्यो। मान्छेको मन चञ्चल होला, मान्छेलाई घुम्न मन लाग्ला, इन्जोय गर्न मन लाग्ला, आफ्नो फ्यामिलीसँग गरे हुन्छ, आफ्नो एउटा खालको रिलेसनसिप मेन्टेन गरेर बस्नुपर्छ, इज्जतमा बस्नुपर्छ, चरित्रमा बस्नुपर्छ। तपाईँले देख्नु भएन, अमेरिकाका सर्वशक्तिमान राष्ट्रपति बिल क्लिन्टनलाई समेत मोनिका लेविन्स्कीले रगतको आँसु झार्न बाध्य तुल्याइन्। त्यति मात्रै होइन, डोमिनिक स्ट्राउस कान जो अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख हुनुहुन्थ्यो, पछि फ्रान्सको राष्ट्रपति हुनको लागि आउँदाखेरि उहाँलाई सेक्सुअल हेरेसमेन्टको केस लगाएर उहाँ केही पनि हुन सक्नु भएन। इमानुएल म्याक्रोन त्यहाँको राष्ट्रपति भए। अहिले नेपालमा जे जति घटनाक्रमहरू विकसित भए विद्युतीय सञ्चार माध्यमको कारण, इलेक्ट्रोनिक मिडिया र खास गरी सोसल मिडिया मसरुमिङ भएको हुनाले टिकटक मार्फत, मेसेन्जर मार्फत, इमो, भाइबर, होइन, वाट्सएप, यी सब कुराहरू अहिले इन्स्टाग्राम मान्छेसँग अभाइलेबल छ र त्यहाँ आएका सानातिना कुरा पनि विथ एभिडेन्स कलेक्सन हुन्छ। त्यसकारण मैले तपाईँलाई अघि नै भने, हाई प्रोफाइल टप व्यक्तित्वहरू समेत यो केसबाट धाराशाही भएको इतिहास संसारभरि छ र के के जोगाउनु भनेर थुतुनु र के जोगाउनु पनि भन्छन्। त्यसैले हामीले याद गर्नुपर्छ, हाम्रो समाजमा हामी भातृत्व, प्रेम, माया, करुणा बाँडेर बाँच्नुपर्छ। यही माकुरीवाला काण्डमा पनि कता कता ब्ल्याकमेलिङको गन्ध आइरहेछ, हस्को आइरहेछ भन्ने कुरो सुनिएको छ। त्यसकारण हाम्रो समाज डिरेल नहोस् भन्ने कुरोमा we have to be very conscious.